Okay, hello my student, it's me Mohan sir. आज म तपाईहरुलाई that scalar quantity and vector quantity को बारेमा चाहिँ बुझाउन गइरहेको छु। ओके, केही कन्फ्युजन होला, त्यसैले आज तपाईहरुको म कन्फ्युजन दूर गरिदिनेछु है। Okay, scalar quantity means the physical quantity. Physical quantity means what? Measurable quantity, जसलाई हामी मेजर गर्न सक्छौँ, नाप्न सक्छौँ है, त्यस्तो क्वान्टिटीहरू जस्तै लेन्थ, मास, टाइमलाई हामी मेजर गर्न सक्छौँ। एउटा नन फिजिकल क्वान्टिटी पनि हुन्छ, जस्तै लभ, कति माया गर्ने, ह्याप्पिनेस, स्याडनेस, लाइक this, त्यो नन फिजिकल क्वान्टिटी भयो। जति पनि फिजिकल क्वान्टिटी छ which has के हुन्छ, ओन्ली म्याग्निच्युड। यहाँ एउटा कुरा छ, म्याग्निच्युड भन्ने कुरा आएको छ है, only magnitude but no direction. Direction हुँदैन, म्याग्निच्युड पनि मात्रै हुन्छ कुनै पनि फिजिकल क्वान्टिटीको भने that is called the, त्यसलाई हामी के भन्छौँ, स्केलर क्वान्टिटी भन्छौँ है। अब यो कुरा आउँछ म्याग्निच्युड भने के हो त, अब डाइरेक्सन भने के हो। अब हामीले पढ्दाखेरि सिम्पली त्यसलाई घोकेर, अब घोक्दा पनि सजिलो छ, यो म्याग्निच्युडको हामीले खासै मिनिङ थाहा छैन, डाइरेक्सन थाहा छैन हैन भने अब त्यसको बारेमा तपाईँलाई म्याग्निच्युड भने के हो, डाइरेक्सन भने के हो। अब म्याग्निच्युड मात्रै छ भने त्यसलाई के भन्ने, we can say that the scalar quantity. Direction छैन तर म्याग्निच्युड हुन्छ अरे, that is called scalar quantity. अब म्याग्निच्युड भने के हो, डाइरेक्सन भने के हो है। Okay, as for example of the scalar quantity is एउटा मैले सर्टेन मासले, this mass is the scalar quantity, यो चाहिँ स्केलर क्वान्टिटीको एउटा इक्जाम्पल हो मास भनेको है। जस्तै we can say that जस्तै 20 kg मास भन्छौँ हामी, 20 kg अथवा 1 kg, 2 kg, 3 kg, 100 kg like this है, हामीले एउटा मास लग्यौँ है। सपोज मैले 20 kg मास भनेर भने है, यसको अगाडि जुन यो नम्बर हुन्छ नि, जुन 20 लेखेको छ, कति भन्दाखेरि how much भन्दाखेरि 20 भनेको छ नि हैन, अगाडि 20, 5, 6, 100 जति पनि हुनसक्छ। जुन लेखेको जुन नम्बर हुन्छ नि, यो नम्बरलाई we can say that the magnitude, MAGNITUDE, यसैलाई हामी के भन्छौँ, म्याग्निच्युड भनेर भन्छौँ। जस्तै यहाँ 20 लेखेँ मैले, 20 kg भन्ने 20 is magnitude. मैले यहाँ 10 लेखेको भए त 10 is magnitude, मैले 1 kg लेखेको भए त 1 is magnitude. जति अगाडि नम्बर लेख्छ that is the magnitude है। अब त्यसपछि डिरेक्सन भनेको छ, यसको त डिरेक्सन हुँदैन। जस्तै मास भनेको त the total quantity of matter contain in a body, जस्तै मेरो बडीमा कति म्याटरको क्वान्टिटी छ त त्यसलाई मास भन्छौँ। अब यो मासको कुनै त्यस्तो फिक्स डिरेक्सनै हुँदैन है, क्लियर छ। अब त्यस्तै गरी vector quantity means what, the physical quantity which has both, दुवै हुन्छ अरे, म्याग्निच्युड पनि हुन्छ अरे एन्ड डाइरेक्सन पनि हुन्छ अरे, is called vector quantity रे। म्याग्निच्युड र डाइरेक्सन दुवै भएकोलाई के भन्ने, भेक्टर क्वान्टिटी भन्ने है। अब माथि म्याग्निच्युड भनेको के हो तपाईँलाई मैले भनिसकेँ, फेरि पनि यहाँ पनि म दोहोऱ्याइदिन्छु, रिपिट गरिदिन्छु है। ओके, जस्तै फर इक्जाम्पल म weight that is the example of vector quantity. Weight भनेको भेक्टर क्वान्टिटीको एउटा इक्जाम्पल हो। जस्तै सपोज त्यही नै लेखेँ मैले 20 newton weight, newton that is the SI unit of weight, वेटलाई न्युटनमा नापिन्छ है। ओके, मैले 20 न्युटन लेखेँ। अब यहाँ 20 जति पनि हुनसक्छ, मैले 20 लेखिरहेको छु, 20, 30, 40, 50, 60 जति पनि हुनसक्छ। यो लेखेको जुन नम्बर छ नि, this one is के भने मैले माथि म्याग्निच्युड हो, यो MAGNITUDE magnitude हो, ठिक छ। अब यसको त के पनि हुन्छ अरे, डाइरेक्सन पनि हुन्छ अरे। म्याग्निच्युड त छ ल 20 छ, डाइरेक्सन भने कस्तो हो त, कतातिर छ हो कि यसको डिरेक्सन कतातिर हुन्छ त्यो कुराहरू। जस्तै वेट भन्नाले हामी के भन्छौँ, the total measure of the gravity. अब ग्राभिटी भने के हो फेरि, जस्तै यो this is our earth, यो हाम्रो अर्थ हो, हामीलाई थाहा छ this is the center of the earth, अर्थको सेन्टर हो यो, हामीलाई थाहा छ। जस्तै अहिले हामी बसिरहेछौँ, हरेक चिजहरू यो अर्थमा एक्जिस्टेन्स छ, सबै कुराहरू अर्थमा छ, हरेक कुराहरूलाई के छ भन्दाखेरि यो अर्थले के गर्छ भन्दाखेरि आफ्नो सेन्टरतिर यसले के एट्र्याक्ट गरिरहेको हुन्छ। जति पनि यहाँ अब्जेक्टहरू छ, वस्तुहरू जति पनि छ, हरेक चिजलाई चाहिँ के गर्छ भन्दाखेरि that earth attracts toward this center, सेन्टरतिर यसरी खिचिरहेको हुन्छ जहिले पनि है। सपोज मानौँ यो कुनै राम भन्ने एउटा पर्सन छ है, सपोज यो रामको मानौँ त रामको वेट नै कति छ, 20 न्युटन छ अरे। मतलब के छ भन्दाखेरि चाहिँ यो राम भन्ने व्यक्तिलाई अर्थले चाहिँ आफ्नो सेन्टरतिर, कता सेन्टरतिर चाहिँ के छ भन्दाखेरि चाहिँ 20 न्युटन फोर्स लगाएर तानिरहेछ के है, बुझ्यो भने 20 न्युटन फोर्स लगाएर तानिरहेछ भने त्यही भएर रामको वेट कति भयो 20। जस्तै तिमी हामी उभिरहेका छौँ, हाम्रो सर्टेन वेट हुन्छ। अब हामीलाई जति फोर्स लगाएर अर्थले आफ्नो सेन्टरतिर खिच्छ नि, तान्छ नि, त्यही नै हाम्रो के हुन्छ, वेट हुन्छ। जस्तै अब राम भन्ने व्यक्तिलाई चाहिँ के गर्यो भन्दाखेरि 20 न्युटन फोर्स लगाएर आफूतिर खिचिरहेछ, सेन्टरतिर तानिरहेछ, कता तानिरहेछ, सेन्टरतिर खिचिरहेछ भने द्याट के भयो त, द्याट 20 यसको वेट भयो। अब 20 भनेको this is magnitude भइहाल्यो। अब डिरेक्सन कता कता भयो डिरेक्सन, किनभने यहाँ सेन्टर छ, कतातिर खिचिरहेको छ, सेन्टरतिर खिचिरहेको छ भने this is the direction. कता खिचिरहेको छ, सेन्टरतिर, त्यसलाई हामी के भन्ने, डाइरेक्सन भन्ने हो। यो तरिकाले हामीले बुझ्नुपर्छ। सिम्पल छ, तर यहाँ म्याग्निच्युड र डाइरेक्सनको बारेमा हामीले बुझ्नुपर्छ है। म्याग्निच्युड मात्रै छ भने फिजिकल क्वान्टिटी हुन्छ, त्यसमा डाइरेक्सन हुँदैन, फेरि सरी स्केलर क्वान्टिटी हुन्छ, स्केलर क्वान्टिटीमा डाइरेक्सन हुँदैन। म्याग्निच्युड एन्ड बोथ डाइरेक्सन हुन्छ भने त्यसलाई के भनिन्छ, भेक्टर क्वान्टिटी। डिस्टेन्स र डिस्प्लेसमेन्ट यसो सुन्दाखेरि उस्तै हो कि भन्ने हुन्छ है, यसमा केही डिफरेन्स छ है। डिस्टेन्स भनेको के रहेछ वास्तवमा अनि डिस्प्लेसमेन्ट भनेको के रहेछ। Okay, now I am going to make you clear about the distance and displacement. मैले यहाँ केही डेफिनेसनहरू केही लेखिदिइरहेको छु, त्योभन्दा अगाडि यसलाई हामीले एउटा इक्जाम्पल लिएर क्लियरिफाई हुने है। जस्तै फर इक्जाम्पलमा जस्तै this is the road, एउटा यो रोड छ अरे है, सपोज मानौँ this is a road, एउटा यो स्नेक लाइक एउटा चाहिँ रोड छ अरे है। Suppose here is your house, suppose मानौँ यो ठाउँमा तिम्रो घर छ, here is your house, यो पोइन्टमा तिम्रो घर छ है। And in this point or in this place, यो ठाउँमा your friend house है, तिम्रो साथीको घर छ अरे, your friend house तिम्रो साथीको घर छ अरे है। सपोज मानौँ यो ठाउँ भनेको पुरै के छ भन्दाखेरि चाहिँ ठुलो ठुलो ट्रिजहरू छ अरे, जङ्गल छ अरे, साइडमा फरेस्ट छ अरे, ठिक छ, यो साइडमा फरेस्ट छ अरे, जङ्गलको एरिया छ अरे, अनि त्यसको छेउछेउमा यस्तो एउटा बाटो छ अरे, एउटा पाथ छ अरे है। सपोज मानौँ तपाईँलाई आफ्नो घरदेखि साथीको घर जानु छ अरे है, ठिक छ। अब आफ्नो घरदेखि साथीको घर जानु छ, अब हामी चाहिँ यो बाटो भएर जान्छौँ यसरी है, एउटा यो बाटो हो, एउटा सर्ट एउटा पाथ हो है, यो बाटो भएर हामी गयौँ भने हामी आफ्नो फ्रेन्डको घरमा पुग्छौँ। This is the actual path हो यो है, अथवा एउटा चाहिँ टोटल पाथ हो यो, हामी हिँड्यौँ भने यो that is the total path हो है। त्यस्तै गरी अब हामी यो पोइन्टबाट यो पोइन्ट आउन लागि अब हामीले एउटा सर्टकट वे खोजौँ है, एउटा सर्टकट वे, छोटो बाटो खोजौँ रे। सपोज मलाई हामीलाई हतार छ अरे, जान त यसरी पनि जान्छ है, तर हामीलाई सर्टकट वे खोज्नु पर्यो अरे। अब सर्टकट वे खोज्नु पर्यो भन्दा के छ, यो बिचमा जङ्गल छ भने त हामी यो जङ्गलको बिचबाट एकदम सिधा कहाँ आउन सक्छौँ त, आफ्नो फ्रेन्डको घर पनि आउन सक्छौँ होइन। यसरी यो ठाउँबाट यो ठाउँमा जङ्गल हुँदै हुँदै we can go in our friend house, हाम्रो साथी घर जान सक्छौँ हो, ठिक छ। भनेपछि अब यो के छ भन्दाखेरि चाहिँ यसरी यो बाटो पनि हामी जान सक्छौँ, अनि हामीले सिधै चाहिँ डाइरेक्ट कसो घर आफ्नो फ्रेन्ड घर यसरी सर्टकट वेमा हामी जान पनि सक्छौँ है। यहाँ दुईवटा पाथ भयो, एउटा यो टोटल पाथ छ यहाँ है, एउटा यहाँ के छ सर्टेस्ट पाथ, एकदम छोटो, त्यो पनि डाइरेक्टेड, डाइरेक्ट भनेको सिधा कता, डाइरेक्ट कता सिधा कता फ्रेन्डको हाउसतिर, एउटा यो पाथ छ है। यहाँ दुईवटा डिस्टेन्स छ, यो मध्ये जुन यो टोटल डिस्टेन्स छ नि, टोटल डिस्टेन्स जुन चाहिँ कुनै पनि बडीले कुनै पनि अब्जेक्टले कभर गर्छ, टोटल डिस्टेन्स जुन चाहिँ डाइरेक्टेड छैन, सिधा छैन, हेर्नुहोस् होइन, बाङ्गो छ यहाँ होइन, जिगज्याग छ, यसलाई हामी डाइरेक्टेड पाथ भन्नु मिल्दैन होइन। एउटा चाहिँ जुन टोटल पाथ छ which is covered by the body, जुन चाहिँ कुनै पनि बडीले कभर गर्छ यस्तो टोटल पाथ भने that is called, त्यसलाई हामी डिस्टेन्स भनेर भन्छौँ। भने अब यो भनेको के छ भन्दा चाहिँ यो भन्दा यो के छ सर्टकट छ। अब आफैले सुन्नुहोस्, मानौँ यो बाटो भनेको 100 मिटर छ, सपोज मानौँ यो बाटो कति छ 100 मिटर छ भने पक्कै यो 100 त हुँदैन होला, योभन्दा कम हुन्छ होला। सपोज मानौँ यो बाटो चाहिँ 25 मिटर छ भने अब सबभन्दा छोटो सर्टेस्ट कुन भयो, यो पाथ भयो कि यो डाइरेक्टेड पाथ भयो?
पक्कै पनि डाइरेक्टेड पाथ होला है। त्यही भएर यो 25 मिटर भनेको सर्टेस्ट सबभन्दा छोटो भयो। त्यही भएर त्यो जुन सर्टेस्ट पाथ छ अनि चाहिँ डाइरेक्टेड भनेको सिधा सिधा कहाँ छ, डाइरेक्ट कति डाइरेक्टेड भएको छ साथीको घरतिर भने त्यो shortest and this one shortest and direct path that is covered by the body, कुनै बडीले कभर गर्छ भने the shortest path or directed path that is called, त्यसलाई हामी के भन्न सक्छौँ, डिस्प्लेसमेन्ट भनेर भन्न सक्छौँ है। अब सुन्दाखेरि जस्तै मानिन्छ दुईटै पाथ नै हो, बाटो नै हो है। अब यो टोटल लेन्थ भयो, टोटल त्यो तपाईँको चाहिँ यो पाथको एउटा लेन्थ भयो, यसलाई हामी डिस्टेन्स भनेर भन्छौँ भने जुन सर्टेस्ट पाथ छ, छोटो बाटो, shortcut way, that means shortest path छ जुन चाहिँ सिधा डाइरेक्टेड पाथ छ, यसलाई चाहिँ हामी के भन्छौँ, डिस्प्लेसमेन्ट भनेर भन्छौँ है। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै मैले तपाईँले जस्तै डिस्टेन्समा the total path, total path भनेको यो पाथ है, कभर अथवा ट्राभल बाई एन अब्जेक्ट, कुनै पनि अब्जेक्टले ट्राभल गरेको total path it's called distance. त्यो भनेको त यो टोटल पाथ भनेको टोटल पाथ त यो हो नि त है। यसलाई हामी के भन्छौँ, डिस्टेन्स भनेर भन्छौँ। It's SI metre, यसलाई हामी मिटरमा नाप्छौँ है, एसआई मिटर मिटरमा नाप्छौँ। And it is a scalar quantity. यो भनेको के हो, स्केलर क्वान्टिटी। किनभने यो सपोज मानौँ 100 मिटर छ, अब 100 अगाडि नम्बर आयो 100 मिटर भने this is the magnitude हो यो है, यहाँ GNITUD magnitude भयो। तर this path is not directed, यो कतै डाइरेक्ट भएको छैन, यसमा कुनै डिरेक्सन हुँदैन, कुनै फिक्स डिरेक्सन छैन भने ओके स्केलर क्वान्टिटी भनेको के, the quantity which has only magnitude but no direction. Magnitude हुन्छ तर डाइरेक्सन हुँदैन भने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ स्केलर क्वान्टिटी भन्छौँ। अब म्याग्निच्युड छ यहाँ 100 मिटर भनेको छ, this is magnitude भइहाल्यो, 100 मिटर भइहाल्यो भने अब यो डाइरेक्टेड छैन, यसमा चाहिँ कुनै डिरेक्सन, फिक्स डिरेक्सन छैन भने so it is a scalar quantity. यो तरिकाले हामीले बुझ्नुपर्छ है। And similarly next one is the displacement. अर्को छ डिस्प्लेसमेन्ट छ। जस्तै सर्टेस्ट पाथ मैले तपाईँलाई भनिसकेँ। अब यो चाहिँ हाम्रो घरबाट यो फ्रेन्ड घर सिमाना गरेको छ, एउटा सिधा एउटा चाहिँ स्ट्रेट लाइन छ, स्ट्रेट पाथ एउटा डाइरेक्ट पाथ छ, जुन चाहिँ सर्टेस्ट छ, योभन्दा सबभन्दा छोटो छ। सर्टेस्ट पाथलाई नै you can say that त्यसलाई हामी के भन्छौँ, डिस्प्लेसमेन्ट भनेर भन्छौँ। जस्तै the shortest सबभन्दा छोटो यही छ, यो 100 छ भने यो 25 मिटर छ सर्टेस्ट। एन्ड डाइरेक्ट भनेको सिधा कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो फ्रेन्डको घर छ। डाइरेक्ट भनेको बित्तिकै that must has direction, यसको डाइरेक्सन हुन्छ है। Covered by an object is called displacement. एउटा छोटो बाटो सर्टेस्ट पाथ अथवा एउटा डाइरेक्टेड पाथ जसलाई कुनै बडीले कभर गर्छ भने that is called, त्यसलाई हामी के से that displacement भनेर भन्छौँ। And its SI unit also meter, यसलाई पनि हामी मिटरमै नाप्छौँ, लाइक that distance जस्तै मिटरमै नाप्छौँ। But it is a vector quantity. Displacement यसलाई हामी के भन्छौँ, this is called what, vector quantity भन्छौँ। किन? 25 सपोज मैले के माने, 25 मिटर माने, जति पनि हुनसक्छ 25 माने, यो जुन 25 छ this is यसलाई नम्बरलाई हामी के भन्छौँ, म्याग्निच्युड भन्छौँ, म्याग्निच्युड भनेर भन्छौँ। 25 हुनसक्छ, 10 मिटर, 100 जति हुनसक्छ, जुन यो नम्बर आउँछ that is called the के, म्याग्निच्युड भनिन्छ। अब यहाँ भनेको छ डाइरेक्टेड भनेको छ, डाइरेक्टेड भनेको डाइरेक्सन भएको सिधा भन्ने बित्तिकै त्यो मतलब के छ, डाइरेक्सन छ। ओके, डाइरेक्टेड पाथ हो, सिधा बाटो हो, यो डाइरेक्टेड पाथ हो भने यसको डाइरेक्सन पनि हुन्छ। अनि प्लस 25 मिटर छ अरे यो भनेको 25 that is magnitude भयो। त्यो भएर म्याग्निच्युड एज वेल डाइरेक्सन दुइटै हुन्छ यसमा। So that displacement it is a के, भेक्टर क्वान्टिटी भनेर हुन्छ। जस्तै हामीले अगाडि पढेका छौँ, भेक्टर क्वान्टिटी भनेको the quantity which has both magnitude as well as direction, that is called the vector quantity भन्छौँ। जुन डिस्प्लेसमेन्टको म्याग्निच्युड पनि हुन्छ, 25 सेन्टिमिटर 25 म्याग्निच्युड भयो। अनि डाइरेक्टेड पाथ भनेको सिधा बाटो, that means यसको डाइरेक्सन पनि हुन्छ प्लस के हुन्छ, म्याग्निच्युड पनि हुन्छ। So that displacement, this is called the vector quantity also. Okay, I think that all the students can understand this. Right? If you are confused at anywhere, then you can repeat the video and watch the video again. Thank you.